नमस्कार। अध्यापन अनुमति पत्र निमावि लाइसेन्सको तयारी गरेर बसिरहनुभएको तपाई सम्पूर्णमा नन्दराम रोकाको हार्दिक स्वागत छ। यस Nepal Education and Research Consultancy प्रणालीद्वारा हुने साप्ताहिक नमुना प्रश्नोत्तर सेट 2 लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब लागौँ प्रश्नोत्तरतिर। Nepal Education and Research Consultancy प्रणाली, मुस्कोट नगरपालिका 1, रुकुम पश्चिम। अध्यापन अनुपत्रको नयाँ पाठ्यक्रमको विशिष्टीकरण तालिका अनुसार नमुना प्रश्नोत्तर। नमुना प्रश्नोत्तर सेट नम्बर 2। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 ले राज्यका कृषि र भूमि सुधार सम्बन्धी कतिवटा नीतिहरू उल्लेख गरेको छ? क 3वटा, ख 5वटा, ग 7वटा, घ 9वटा। यसको सही आन्सर रहेको छ ग 7वटा। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को पाँचौं संशोधन कहिले भएको थियो? क 2049 7 महिना 17 गते, ख 2047 7 महिना 10 गते, ग 2055 10 महिना 1 गते, घ 2043 7 महिना 13 गते। यसको सही आन्सर रहेको छ क 2049 7 महिना 17 गते। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना मनोनित सदस्य हुन्छन्? क 2, ख 3, ग 4, घ 5। यसको सही आन्सर रहेको छ ख 3। प्रश्न नम्बर 4, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कति पिरियडको कक्षा लिनुपर्छ? क 21, ख 24, ग 34, ख 36। यसको सही आन्सर रहेको छ ख 24। प्रश्न नम्बर 5, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क दिइन्छ? क 2, ख 3, ग 5, घ 10। यसको सही आन्सर रहेको छ घ 10। प्रश्न नम्बर 6, नेपालमा प्राविधिक शिक्षाको खाँचो भन्ने व्यक्ति को हुन्? खाँचो छ भन्ने व्यक्ति को हुन्? क चन्द्र शमशेर, ख वीर शमशेर, घ देव शमशेर, ग जय पृथ्वी बहादुर सिंह। यसको सही आन्सर रहेको छ ख वीर शमशेर। प्रश्न नम्बर 7, एङ्ग्लो नेपाली ग्रामरका लेखकबाट बढी को चिनिन्छन्? क माधव सिंह, ख तीर्थराम सिंह, ग जय पृथ्वी बहादुर सिंह, घ ज्वाला सिंह हमाल। यसको सही आन्सर रहेको छ घ ज्वाला सिंह हमाल। प्रश्न नम्बर 8, सन् 1927 मा भारतको जादवपुर विश्वविद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गर्ने पहिलो नेपाली को हुन्? क वीरध्वज, ख मोहनध्वज, ग महेन्द्र शमशेर, घ कुमार बस्नेत। प्रश्न नम्बर 8, सन् 1927 मा भारतको जादवपुर विश्वविद्यालयबाट इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गर्ने पहिलो नेपाली को हुन्? क वीरध्वज, ख मोहनध्वज, ग गेहेन्द्र शमशेर, घ कुमार बस्नेत। यसको सही आन्सर रहेको छ घ कुमार बस्नेत। प्रश्न नम्बर 9, शिक्षकको इश्तिहारले कक्षा 4-7 सम्मलाई कुन रूपमा लिएको थियो? क निम्न माध्यमिक तह, ख माध्यमिक तह, ग उच्च खण्ड, घ मध्यम खण्ड। यसको सही आन्सर रहेको छ घ मध्यम खण्ड। प्रश्न नम्बर 10, शिक्षक सक्षमताको प्रारूपले शिक्षकमा हुनुपर्ने कतिवटा सक्षमता उल्लेख गरेको छ? क 5वटा, ख 6वटा, ग 7वटा, घ 8वटा। यसको सही आन्सर रहेको छ ग 7वटा। प्रश्न नम्बर 11, दूर तथा खुल्ला शिक्षाका कतिवटा कार्यान्वयन रणनीतिहरू रहेका छन्? क 5, ख 6, ग 7, घ 8। यसको सही आन्सर रहेको छ घ 8। प्रश्न नम्बर 12, प्रमाणीकरण तालिममा सहभागी शिक्षकले गरेको अभ्यास कार्य र प्रतिवेदन तयार बापत कति अङ्क दिइन्छ? क 3, ख 5, ग 10, घ 10, घ 15। यसको सही आन्सर रहेको छ ग 10। प्रश्न नम्बर 13, तलका मध्ये कुन उद्देश्य हुँदैन? क राष्ट्रिय उद्देश्य, ख तहगत उद्देश्य, ग विषयगत उद्देश्य, घ कक्षागत उद्देश्य। यसको सही आन्सर रहेको छ घ कक्षागत उद्देश्य। प्रश्न नम्बर 14, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले शिक्षा सम्बन्धी कतिवटा अधिकार स्थानीय तहलाई दिएको छ? क 17, ख 21, ग 22, घ 23। यसको सही आन्सर रहेको छ घ 23। प्रश्न नम्बर 15, जिल्ला शिक्षा योजना कस्तो किसिमको शैक्षिक योजना हो? क विकेन्द्रित, ख केन्द्रित, ग अर्धकेन्द्रित, घ निर्देशित। यसको सही आन्सर रहेको छ क विकेन्द्रित। प्रश्न नम्बर 16, वार्षिक कार्ययोजना कसले तयार गर्दछ? विद्यालय, ख प्रधानाध्यापक, ग शिक्षक, घ विवेशक। यसको सही आन्सर रहेको छ ग शिक्षक। प्रश्न नम्बर 17, कक्षा 4-5 को पाठ्यक्रम कतिवटा विद्यालयमा परीक्षण गरिएको थियो? क 10, ख 20, घ 25, घ 50। यसको सही आन्सर रहेको छ घ 50। प्रश्न नम्बर 18, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 ले कक्षा 4 को सामाजिक विषयको पूर्णाङ्क कति तोकेको छ? क 100, ख 50, ग 75, घ 30। यसको सही आन्सर रहेको छ ग 75। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले पाठ्यक्रम निर्माणका कतिवटा सैद्धान्तिक आधारहरू उल्लेख गरेको छ? क 10, ख 12, ग 17, घ 19। यसको सही आन्सर रहेको छ घ 19। प्रश्न नम्बर 20, पाठ्यक्रमलाई विद्यालयको निर्देशनभित्र रही सिकारुले प्राप्त गर्ने सम्पूर्ण अनुभवको रूपमा कसले लिएका छन्? क सेलर र अलेक्जेन्डर, ख टावा, ग फ्रोबेल, घ मोसे। यसको सही आन्सर रहेको छ ग फ्रोबेल। प्रश्न नम्बर 21, विद्यालयमा शारीरिक मानसिक दण्ड सजाय निषेध गर्नु बालमैत्री विद्यालयको कुन सूचक अन्तर्गत पर्दछ? क स्वास्थ्य सुरक्षा र बचावट, ख स्वास्थ्य परीक्षण, ग सुरक्षा अनुभूति, घ बचावटको अनुभूति। यसको सही आन्सर रहेको छ ग सुरक्षा अनुभूति। नम्बर 22, बालमैत्री विद्यालयका अनुसार प्रति विद्यार्थी कति वर्ग मिटर क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्छ? क 0.35, ख 0.45, ग 0.65, घ 0.75। यसको सही आन्सर रहेको छ घ 0.75। प्रश्न नम्बर 23, मनोविज्ञान भनेको के हो? क आत्माको विज्ञान, ख चेतनाको विज्ञान, ग व्यवहारको विज्ञान, घ मस्तिष्कको विज्ञान। यसको सही आन्सर रहेको छ ग व्यवहारको विज्ञान। प्रश्न नम्बर 24, पूर्व बाल्य अवस्थालाई मनोवैज्ञानिकहरूले कुन रूपमा लिएका छन्?
क समस्याको उमेर, ख खेलौनाको उमेर, ग पूर्व विद्यालयको उमेर, घ नक्कल गर्ने उमेर। यसको सही आन्सर रहेको छ घ नक्कल गर्ने उमेर। प्रश्न number 25, theory X and theory Y सिद्धान्तका प्रतिपादक को हुन्? क मास्लो, ख म्याकग्रेगर, ग हर्जबर्ग, घ माथिका सबै। यसको सही आन्सर रहेको छ क मास्लो। प्रश्न नम्बर 26, कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो? क तथ्याङ्क विश्लेषण, ख अध्ययनको उद्देश्य, ग सूचना तथा तथ्याङ्क सङ्कलन, घ समस्याको पहिचान। यसको सही आन्सर रहेको छ घ समस्याको पहिचान। प्रश्न नम्बर 27, नेपालमा प्राथमिक तहका लागि प्रभावकारी मानिएको शैक्षिक अवस्था कुन हो? क विषय शिक्षण, ख कक्षा शिक्षण, ग बहुकक्षा शिक्षण, घ मिश्रित शिक्षण। यसको सही आन्सर रहेको छ क विषय शिक्षण। प्रश्न नम्बर 28, तलका मध्ये कुन प्राकृतिक विपद होइन? प्राकृतिक विपद होइन। क बाढी, ख भूकम्प, ग ज्वालामुखी, घ आणविक दुर्घटना। यसको सही आन्सर रहेको छ घ आणविक दुर्घटना। प्रश्न नम्बर 29, बाल अधिकार सम्बन्धी महासन्धि 1979 अनुसार बालबालिकाका अधिकारहरूलाई कति क्षेत्रमा विभाजन गरिएको छ? क 4, ख 5, ग 3, घ 6। यसको सही आन्सर रहेको छ क 4। प्रश्न नम्बर 30, शिक्षा मन्त्रालयले विद्यालय शान्ति क्षेत्र ढाँचा र कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरेको हो? क 2068 2 महिना 11 गते, ख 2068 3 महिना 11 गते, ग 2068 2 महिना 26 गते, घ 2068 3 महिना 26 गते। यसको सही आन्सर रहेको छ ग 2068 3 महिना 26 गते। प्रश्न नम्बर 31, समाहित शिक्षाको अवधारणा कहिलेदेखि व्यवहारमा आएको हो? क 1990, ख 1992, ग 1993, घ 1994। यसको सही आन्सर रहेको छ घ 1994। प्रश्न नम्बर 32, सेफालोकौडल नियम तलका मध्ये कुनसँग सम्बन्धित छ? क मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। ख मानव विकास शिरदेखि पाउसम्म हुन्छ। ग मानव विकास केन्द्रीय भागदेखि बाहिरी भागतर्फ हुन्छ। घ माथिका सबै। यसको सही आन्सर रहेको छ ख मानव विकास शिरदेखि पाउसम्म हुन्छ। प्रश्न नम्बर 33, जिन पियाजेले कन्क्रिट अपरेसनल स्टेज भनेर कुन उमेर समूहलाई मानेका छन्? क जन्मदेखि 2 वर्ष, ख 2 देखि 7 वर्ष, ग 7 देखि 11 वर्ष, घ 11 देखि 15 वर्ष। यसको सही आन्सर रहेको छ ग 7 देखि 11 वर्ष। प्रश्न नम्बर 34, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्छ भने यो भनाइ कसको हो? Boring, Skinner, Alice Crowe, Plato.
यसको सही आन्सर रहेको छ ख स्किनर। प्रश्न नम्बर 35, अमेरिकी मनोवैज्ञानिक अब्राहम मास्लोको आवश्यकताको श्रृङ्खला कुन हो? क शारीरिक सुरक्षात्मक, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। ख शारीरिक, सामाजिक, सुरक्षात्मक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। ग शारीरिक, सुरक्षात्मक, आत्मसम्मान, सामाजिक र आत्मसन्तुष्टिको आवश्यकता। ग शारीरिक, सुरक्षात्मक, सामाजिक, आत्मसन्तुष्टि र आत्मसम्मानको आवश्यकता। यसको सही आन्सर रहेको छ ख शारीरिक, सामाजिक, सुरक्षात्मक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 36, ठिक बेठिक थाहा नपाइकन निरन्तर रूपमा गरिने अभ्यास कुन हो? क निरन्तर अभ्यास, ख सघन अभ्यास, ग अन्ध अभ्यास, घ विस्तारित अभ्यास। यसको सही आन्सर रहेको छ ग अन्ध अभ्यास। प्रश्न नम्बर 37, विद्यार्थीहरूको आदत निर्माण गर्नु नै सिकाइ हो भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्ध प्रत्यावर्तन, ग प्रयत्न र भुल सिकाइ, ग अन्तर्दृष्टिपूर्ण सिकाइ। यसको सही आन्सर रहेको छ क शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 38, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइको मुख्य जोड केमा हुन्छ? क उत्तेजना, ख प्रतिक्रिया, ग साहचर्य, घ पुरस्कार। यसको सही आन्सर रहेको छ ख प्रतिक्रिया। प्रश्न नम्बर 39, 5 6 7 4 3 2 3 2 1 23 20 वाट। यो वाटमा के रहेको छ तपाईले भन्न सक्नुहुन्छ। कमा रहेको छ 14, ख 16, ग 15, घ 18। यसको सही आन्सर रहेको छ ग 15। प्रश्न नम्बर 40, विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम लागू गर्नुपर्छ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, नेपाल सरकार, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही आन्सर रहेको छ ग नेपाल सरकार। प्रश्न नम्बर 41, एउटा शिक्षकले एक शैक्षिक सत्रमा आफ्नो तोकेको विषय कसरी शिक्षण गर्ने भनेर बनाएको योजनालाई के भनिन्छ? शैक्षिक योजना, ख शैक्षणिक योजना, ग दैनिक योजना दैनिक पाठ्य योजना, घ वार्षिक कार्यपत्र वा कार्यतालिका। यसको सही आन्सर रहेको छ ख शैक्षिक योजना। प्रश्न नम्बर 43, शैक्षिक सामग्री प्रयोगको प्रमुख उपादेयता कुन हो? क सिकाइ प्रभावकारी हुन्छ, ख सिकाइ दिगो र स्थायी हुन्छ, ग सिकाइ उपलब्धि वृद्धि हुन्छ, घ सिकारु सक्रिय हुन्छन्। यसको सही आन्सर रहेको छ ख सिकाइ दिगो र स्थायी हुन्छ। प्रश्न नम्बर 43, श्री जनता आधारभूत विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्र विक्रम चन्दले नेपाली विषयको दोस्रो त्रैमासिक परीक्षामा 100 पूर्णाङ्कको परीक्षामा 65 अङ्क प्राप्त गर्ने उक्त विवरण तलका मध्ये केसँग सम्बन्धित छ? क परीक्षा, ख मूल्याङ्कन, ग नतिजा, घ मापन। यसको सही आन्सर रहेको छ घ मापन।
प्रश्न नम्बर 44, अङ्ग्रेजी विषयको शब्द भण्डार परीक्षण गर्नको लागि कक्षा 4मा दिइएको शिक्षाबाट शिक्षकले विद्यार्थीमा पाठ्यक्रमले निर्धारण गरेको शब्दको ज्ञान भएको पायो भने उक्त परीक्षणमा तलका मध्ये कुन गुण हुन्छ? क एकरूपता, ख विश्वसनीयता, ग वैधता, घ परीक्षण क्षमता। यसको सही आन्सर रहेको छ ख विश्वसनीयता। प्रश्न नम्बर 45, स्थानीय पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण विशेषता कुन हो? क स्थानीय आवश्यकता, ख स्थानीय विषयवस्तु, ग स्थानीय सहभागिता, घ स्थानीय विज्ञता। यसको सही आन्सर रहेको छ ग स्थानीय सहभागिता। प्रश्न नम्बर 46, कम्प्युटरको कार्य सिद्धान्तको लागि सही अनुक्रम कुन हो? Input processing storage output, input processing output, input output processing storage, input processing output storage. यसको सही आन्सर रहेको छ घ इनपुट प्रोसेसिङ आउटपुट स्टोरेज। प्रश्न नम्बर 47, हार्डवेयर भन्नाले के बुझिन्छ? क कम्प्युटरका भौतिक सामग्री, ख कम्प्युटरका सबै खाले सामग्री, ग कम्प्युटरका अभौतिक तार्किक सामग्री, घ प्रोग्राम। यसको सही आन्सर रहेको छ क कम्प्युटरका भौतिक सामग्री। प्रश्न नम्बर 48, IEMIS निम्नमध्ये कुन सफ्टवेयरमा आधारित छ? वर्ड, ख एक्सेल, ग पावर पोइन्ट, घ क्रोम। यसको सही आन्सर रहेको छ ख एक्सेल। प्रश्न नम्बर 49, रु 5 मा 6वटा सामान किनेर रु 6 मा 5वटा सामान बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? क 40%, ख 33%, ग 45%, घ 44%। यसको सही आन्सर रहेको छ घ 44%। प्रश्न नम्बर 50, गौरीशङ्कर आफ्नो घरबाट निस्केर 50 मिटर उत्तर पश्चिम जान्छ, त्यसपछि 50 मिटर दक्षिण पश्चिमतर्फ जान्छ, फेरि 50 मिटर नै दक्षिण पूर्वतर्फ हिँड्छ। अन्त्यमा ऊ आफ्नो घरतर्फ अन्त्यमा ऊ आफ्नो घरतर्फ फर्किन्छ भने ऊ अहिले कुन दिशातर्फ अघि बढिरहेको छ? उत्तर पूर्व, दक्षिण पूर्व, उत्तर पश्चिम, दक्षिण पश्चिम। यसको सही आन्सर रहेको छ क उत्तर पूर्व। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल र अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईहरुले पनि अध्यापन अनुमति पत्र निमावि लाइसेन्सको यस्तै क्वेसनहरू हेर्न चाहनुहुन्छ भने मैले सेट 1 लिएर आइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले पनि यसै गरी अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बाँकी दिनहरूमा हेर्दै गर्नुहोला। धन्यवाद।